मैले जब कङ्ग्रेसको लिडरहरूको इन्टरभ्यू गर्छु, त्यो गर्दा कङ्ग्रेसकोहरूले यो एमालेको चाहिँ नि चम्चा रहेछ, यो रहेछ भन्छन्, एमालेसँग गऱ्यो भने माओवादीको भन्छन्, माओवादीकोले भने कङ्ग्रेस एमालेको रहेछ भने यी सबै मिल्यो भने राजावादी भन्छन्, राजावादीसँग गऱ्यो भने यो गणतन्त्रवादी भन्छन्।
यसो मिडिया हेर्दाखेरि के दाइ होइन कि सबैजनाले, मैले एकजना व्यक्ति मात्र हजुरको इक्जाम्पल मात्र लिएर मैले भन्न खोजेँ मात्र होइन होइन, सबै मिडिया हाउसेस टाढाबाट हेर्दाखेरि के दाइ होइन, मान्छेले त्यो एउटा थट प्रोसेस चाहिँ मान्छेले किन लाउँछ जस्तो लाग्छ कि होइन कि यो मिडिया हाउस हेर्दाखेरि चाहिँ ओके यतातिर चाहिँ एमाले अलि हेभी रहेछ, यतापट्टि काङ्ग्रेस अलि हेभी रहेछ, यतापट्टि चाहिँ गएर चाहिँ के अरे अर्को साइड चाहिँ अलिकति हेभी रहेछ भनेर होइन, यसरी थट प्रोसेस मान्छेले लाउँदाखेरि होइन त्यो भयो चाहिँ किन दाइ?
म होइन, म अरूको बारेमा चाहिँ भन्दिनँ, अनि मैले बुझेँ त्यो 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 खालको चाहिँ नि गुनासो, असन्तुष्टि, न्यारेटिभ, भाष्य अथवा चाहिँ छ, त्यो छ कि मिडिया चाहिँ अलिकति यतातिर ओजन बढी हो कि भनेको जस्तो होइन, त्यो म इन जनरल मात्रै भन्छु।
नाम लिनु परेन, न्यारेटिभ
तर मेरो हकमा मैले मेरो जीवनमा मेरो इथिक एउटा चाहिँ छ कि म जुन दिनसम्म यो माइकमा बोल्छु त्यो माइकमा बोल्दाखेरि म प्रोफेसनल हुनुपर्छ। त्यो कुराको चाहिँ मलाई आभास इमेज च्यानलमा म काम गरिराख्दा मेरो प्रेसिडेन्ट एमडी, म उहाँको बडो सम्मानका साथ नाम लिन्छु, आरके मानन्धर, उहाँले त्यो सिकाएको छ, त्यो स्वतन्त्रता दिएको छ। र कहिल्यै पनि म आज गर्वसाथ भन्छु, तपाईँले इमेज च्यानलले बार्गेनिङ जर्नलिजम गरेर यति पैसा खायो इन्स्टिट्युसनले है भन्ने तपाईँले सुन्नुहुन्न। त्यसैले त्यो स्कुलिङबाट चाहिँ म आएको हो। त्यसैले कैयौँ सन्दर्भमा तपाईँलाई आज म भनौँ, मैले मेरो प्रेसिडेन्ट एमडीलाई इमेज च्यानलको स्टुडियोमा राखेर मैले इन्टरभ्यू गर्दा you are not professional owner भनेर भनेको छु। लाइभमा हार्टक भएको छ, स्वीकार्नु भएको छ इमेजको एनिभर्सरीको दिन। अनि उहाँले मलाई त्यसो इन्टरभ्यू पछि हाँस्दै पछि गएर भन्नुभयो, अब तिमीसँग म कहिले पनि अन्तर्वार्ता गर्दिनँ भन्नुभयो, होइन, गर्दिनँ भन्नुभयो। तर मेरा कैयौँ अडियन्सले मलाई के भन्नुभयो भने, तँ तेरै अफिसमा तेरै प्रेसिडेन्ट एमडीलाई you are not professional owner भनेर भन्ने हिम्मत गर्छस् भने त्यो स्वतन्त्रता तेरो अफिसले दिएको छ नि भन्ने कुराहरू आएको थियो। त्यसैले मेरो हकमा त्यो तपाईँलाई म भन्छु होइन, मैले अहिलेसम्म चाहिँ, तर आउँछ कमेन्टहरूमा आउँछ, यो अलिकति मलाई सेयर गर्ने अनुमति दिनुहोस् तपाईँले, अनुमति दिनुहोस् कि मैले जब कङ्ग्रेसको लिडरहरूको इन्टरभ्यू गर्छु, त्यो गर्दा कङ्ग्रेसकोहरूले यो एमालेको चाहिँ नि चम्चा रहेछ, यो रहेछ भन्छन्, एमालेसँग गऱ्यो भने माओवादीको भन्छन्, माओवादीकोले भने कङ्ग्रेस एमालेको रहेछ भने यी सबै मिल्यो भने राजावादी भन्छन्, राजावादीसँग गऱ्यो भने यो गणतन्त्रवादी भन्छन्, फलानो भन्छन्।
बुझिहाल्नु भने होइन।
अब तपाईँलाई भनौँ, एमसिसीको जब झलनाथ खनाल आउनुहुन्छ भने त म एमसिसीको पक्षमा मैले उहाँलाई क्वेसन सोध्नु पऱ्यो नि। उहाँले मलाई के भन्नुभएको छ भने, तिमी राष्ट्रघाती पत्रकार हौ भन्नुभएको छ। हेर्नुहोस् है, भन्नुभएको छ, त्यो मसँग रेकर्डै छ। अनि तर मैले त्यसलाई अन्यथा लिइनँ। अब त्यही कुरा मैले फेरि डाक्टर रामशरण महतसँग गर्दाखेरि तिमीलाई चिनले कति पैसा दियो, तिमीलाई चाहिँ तिमी त बाबुराम भट्टराईको बोली बोलिरहेछौ, तिमी चाहिँ फलाना नारायण काजीको बोली बोलिरहेछौ भन्ने। अब यो आउँछ के, मैले त्यसलाई फेरि पटक्कै अन्यथा लिन्न, किनभने मैले हार्टक गरिराख्दा जो मान्छे आउनुहुन्छ, अहिले प्रचण्डसँग मैले इन्टरभ्यू गर्नु पऱ्यो भने त मैले केपी ओलीको लाइनबाट क्वेसन सोध्नु पऱ्यो नि, अनि न जवाफ आउँछ। केपी ओलीसँग सोध्नु पऱ्यो भने त म अर्को लाइनबाट सोध्नु पऱ्यो नि। त्यो सोधिराख्दाखेरि दुईवटा कुरा चाहिँ हाम्रो अडियन्समा पनि अलिकति भ्रम हुनसक्छ, त्यो तपाईँको मार्फत आज म क्लियर गर्छु कि कैयौँ प्रश्नहरू हामीलाई थाहा नभएर नसोधेको होइन कि त्यो जवाफ आओस् भनेर सोधिरहेको हुन्छौँ हामी। कैयौँ प्रश्नहरूमा इन्टरभ्यूको भन्दा अर्को पक्षबाट हामी बोलिराख्दाखेरि त्यो अर्को पक्षको भएर हामीले प्रश्न सोधेको होइन क्या, उसले जवाफ राम्रोसँग दियोस् भनेर सोधेको हो। र हामीले त हार्टक गरिरहेको कहिले एकदम पेल्ने, फलानु गर्ने, ढिस्कानु गर्ने, यिनीहरूको त सम्बन्धै बिग्रियो होला भन्ने हुन्छ नि, कहिले पनि हुँदैन नि। त्यो इन्टरभ्यू सकेपछि बडो सौहार्दता हुन्छ, बढी से बढी भयो भने कस्तो पेल्नु भयो यार आज भन्छन्, अथवा चिया खाउँ भनेर सकियो। त्यो सम्पूर्ण रूपमा व्यावसायिक दायित्व हो र एउटै उद्देश्य राखिन्छ, जनतालाई सुसूचित गर्ने, सम्बन्धित विषयको क्लियरिफिकेसन, स्पष्टता, जवाफदेहिता र जिम्मेवारी पनि खोज्ने हो। जो सुकै भए पनि हाम्रो धर्म र दायित्व त्यही हो, त्यो निर्वाह म गरिरहेको छु भन्ने मलाई लाग्छ। बाँकी त फेरि अडियन्सको जजमेन्ट, तपाईँहरूको जजमेन्ट हो।
कमेन्ट पढ्नुहुन्छ?
सधैँ पढ्दिनँ, किनभने कहिले प्रशंसा हुन्छ, कहिले आलोचना हुन्छ। तर मलाई प्रशंसा र आलोचना दुवै हुँदा सहज लिन्छु म, किनभने मान्छेले कमेन्ट त गरिरहेछ नि, I am living I am dying भनेको जस्तो त छैन नि त। समथिङ ह्यापनिङ, केही त भइरहेछ भन्ने कुराहरू लाग्छ। र यो संसारमा कति छन्, 7-8 अर्ब मान्छे छन्, त्यसमध्ये नेपाल भन्ने यत्रो देश छ, त्यो देशमा नि यति अडियन्स छन्, यत्रो मिडिया छ, यत्रो मिडियामा पनि मेरो मिडिया छ, मेरो मिडियामा पनि एउटा सानो प्रोग्राम छ, त्यो सानो प्रोग्राममा पनि यति अडियन्सले कम्तीमा उनीहरूको एक्टिभ पार्टिसिपेसन देखिनु त मेरो लागि खुसीको कुरा हो। जस्तो सुकै कमेन्ट भयो भने म सहज रूपमा लिन्छु, तर त्यति धेरै हेर्दिनँ। कहिलेकाहीँ चाहिँ हेर्छु, रमाइलो लाग्छ, कहिलेकाहीँ आलोचना सुन्नु पनि रमाइलो लाग्छ, त्यसले अलिकति बाटो पनि तय गर्छ।
ट्रोल?
अलिअलि
ट्रोल हुनुभएको छ नि त, मजाले ट्रोल हुनुभएको छ नि होइन? त्यो मान्छेलाई मन परेर ट्रोल भयो हो कि फेरि त्यो होइन, त्यो नकारात्मक रूपमा मैले भन्न खोजेँ होइन कि होइन, मान्छेलाई चित्त बुझेर ट्रोल भएको कुरा भन्न खोजेको कि मैले होइन।
बुझेँ बुझेँ।
अरे यार सही प्रश्न सोधिदियो, ठोक्यो यसले भन्छन् नि त होइन। तर जनता जान्न चाहन्छ भनेर भन्नुहुन्न नि त हजुरले, म जान्न चाहन्छु भनेर भन्नुहुन्छ नि त नि। त्यो मैले भन्न पाएँ, म यहाँ बसेर भन्न पाएँ मैले होइन। ओके ल यही यो पनि जाउँ न त होइन। दाइलाई ऋषि दाई कस्तो लाग्छ?
मलाई चाहिँ 24 घन्टा मिडियाको बारेमा सोच्ने गर्ने व्यक्ति हो, 24 आवर। मलाई ऋषि धमलालाई मिडियाको बारेमा सोच्दा र गर्दा नै 24 घन्टा बित्छ जस्तो लाग्छ।
म होइन यसमा चाहिँ हो, म कहिलेकाहीँ अचम्मितै हुन्छु ऋषि दाईको त्यो दिनचर्या सुन्दाखेरि कि होइन। बिहानको 4 बजेदेखि रातिको 11 बजीसम्म एकजना पोलिटिसियनले भने मैले सुनेको थिएँ होइन, को मैले बिर्सेँ होइन। अब मैले होइन आज नगर्नु भनेर भने उहाँ बाहिर आइपुग्नु भयो। अब बाहिर आइसकेपछि अब कुर्नुभयो 3 घन्टा, अनि त्यसपछि त अब मैले दिनै पऱ्यो अन्तर्वार्ता, अब नदिकन त हुँदै भएन, अब त्यो छुटकारै पाइनँ मैले भनेर एकजना पोलिटिसियनले भने सुनेको थिएँ होइन। हजुरले पोलिटिसियनलाई निम्त्याउँदाखेरि जसलाई उत्तरै दिनु मन छैन कि होइन, हजुरको फलोअप कसरी हुन्छ र कतिचोटि फलोअप गर्नुहुन्छ?
स्टुडियोमा बोलाउँदा कि
स्टुडियोसम्म आउने वातावरण
ए होइन, आउने वातावरण चाहिँ त्यस्तो भएको छ जस्तो होइन, भएको छ, भएको छ।
छैन, छ नि।
म आउँदिनँ भनेको मान्छे नै मैले एटलिस्ट 5 देखि 7 मिनट फोनमा कुरा गरेर आउन तयार बनाएको छु मैले। जस्तो तपाईँ कृष्णबहादुर महरा, कृष्णबहादुर महरा धेरै इन्टरभ्यूमा जान मन पराउने मान्छे होइन। उहाँ सञ्चार मन्त्री पहिलादेखि पनि खासै मिडिया फ्रेन्डली पनि होइन, यद्यपि उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो है, होइन। तर सम्भवतः कृष्णबहादुर महरा सबैभन्दा बढी तपाईँले हेर्नुभयो भने मसँग आउनु भएको छ कि।
हो।
अनि मैले तर विभिन्न कुराहरूबाट अब तौर तरिकाहरू हुन्छन् कि यो किन म मेरो एप्रोच भनेको सिम्पल, यो तपाईँ किन आउन जरुरी छ, किन बोल्न जरुरी छ, र त्यसमाथि मेरो आफ्नो पनि उ गर्नु किन मैसँग बोल्न जरुरी छ, यो कुरा चाहिँ म सकभर भन्छु। तर पहिलाको भन्दा अहिले अलि बढी मेहनत गर्नुपर्छ। त्यो अघि नै मैले पृष्ठभूमिमा भने कि अहिले बिस्तारै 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 प्रश्नहरूबाट टाढा रहने प्रवृत्ति चाहिँ बढेको छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.